नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शक तथा श्रोताबिन, आज भने म विशेष गरेर नेकपा माओवादीको वर्तमान अवस्था र अहिले सङ्गठनका सन्दर्भमा कुराकानी गर्नेछु र मसँग कुराकानी गर्नका लागि आज स्टुडियोमा उपस्थित भइसक्नु भएको छ नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य तथा झापा इन्चार्ज रन्जित तामाङ। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रन्जितजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
धेरै व्यस्त है?
यस्तो छ, व्यस्त पार्टीगत जिम्मेवारीको हिसाबले पनि, अनि अब हामी मिसन 84 भनेर लागेका छौँ, त्यो दृष्टिकोणले पनि अलिक गतिशील हुनुपर्ने आवश्यकता छ। त्यसैले अलि थोरै थोरै व्यस्त छु।
थुप्रै नेताहरू निकै सङ्घर्षपछि मात्रै केन्द्रीय कमिटीमा पुग्नु भएको छ होइन? तपाईँ एउटा युवा नेतृत्व हुँदै केन्द्रीय कमिटीमा ठ्याक्कै पुग्नुभयो, खास यसको रहस्य चाहिँ के छ बताइदिनुहोस् न।
यस्तो छ, अब पहिलो कुरा चाहिँ धेरै सङ्घर्ष जस्तो हामीले पनि गऱ्यौँ, हामीभन्दा धेरै गर्नेहरू पनि हुनुहुन्छ, तर हामीले पनि गऱ्यौँ। करिब अब 20 वर्ष वरिपरिको पार्टी जीवन भइसक्यो, भूमिगत भएकोदेखि लिएर सबै कुरा जोड्दाखेरि जेलनेलदेखि लिएर अहिलेसम्म आफूले प्राप्त गरेको सबै जिम्मेवारीहरू कुशलतापूर्वक मैले चाहिँ नि पुरा गर्दै आएको पनि हो। अनि पछिल्लो चरणमा चाहिँ खास गरी पार्टीभित्र पुस्तान्तरणको कुरा उठिरहेको बेलामा र समग्र नेपालको राजनीतिमा पनि पुस्तान्तरणको कुरा अलिक बढी मुखरित भएको बेलामा 40 बिलो 40 वर्ष मुनिका युवाहरूलाई अब पार्टीमा अवसर दिनुपर्छ, उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ र उनीहरूलाई पनि नेतृत्वको विकासको लागि अहिले नै सिनियर नेताहरूले आफू सँगसँगै बिस्तारै बिस्तारै चाहिँ सिकाउँदै लैजानुपर्छ भन्ने पार्टीको नीति अनुसार चाहिँ हामी 40 मुनिको उमेर समूहबाट हामी केन्द्रीय समितिमा आयौँ। तपाईँले भने जस्तो साँचो कुरा हो कि जस्तो केन्द्रीय समिति भनेको चाहिँ पार्टीको सबभन्दा सर्वोच्च निकाय जस्तो हो कार्यकारीको दृष्टिकोणले। त्यहाँ धेरै पुरानो र धेरै दिग्गज नेताहरू पनि हुनुहुन्छ, राजनीतिक रूपले, बौद्धिक हिसाबले, अरू विविध हिसाबले पनि। त्यो बिचमा आफूलाई त्यहाँ फिट गराउनको निम्ति अथवा आफू पनि त्यो लेभलमा आफूलाई केन्द्रीय सदस्यको रूपमा उठाउनको लागि चाहिँ धेरै चुनौतीपूर्ण नै महसुस हुन्छ। जस्तै अध्ययनको दृष्टिकोणले, अनुभवको दृष्टिकोणले, अनि त्यो चाहिँ त्यसलाई कसरी आफ्नो प्राप्त गरेको जिम्मेवारीलाई कुशलतापूर्वक परिणाममा लैजाने भन्ने कुराले गर्दाखेरि चाहिँ चुनौतीपूर्ण नै हुँदछ। यद्यपि हामी एउटा आन्दोलनको प्रक्रियामा तमाम उतार चढावहरू पार गर्दै आएको हुनाले हामी युवाहरू पनि मेहनत गर्दाखेरि यो जिम्मेवारी पुरा गर्नको लागि चाहिँ सक्षम छौँ भन्ने हिसाबबाट एक ढङ्गले चाहिँ मनोबल पनि बढेको छ। र जुन प्रकारको केन्द्रीय समितिमा पुगिसके पछाडि त्यहाँ कस्तो प्रकारको वातावरण बन्ला, के भूमिका निर्वाह गर्न सकिएला, त्यो चाहिँ जिम्मेवारी वहन गर्न सकिएला कि नसकेला भन्ने हिसाबमा सुरुमा चाहिँ अलिअलि त्यस्तो लागिरहेको थियो। तर अहिले हेर्दाखेरि चाहिँ हामीले पनि गर्न सक्दो रहेछौँ मेहनत गर्दाखेरि र आफूले आफूलाई उभ्याउँदाखेरि भनेको हामी पनि चाहिँ अरूभन्दा कम रहेनछौँ भन्ने ढङ्गले अहिले त मलाई एकदम नर्मल फिल भएको छ।
अब यत्रो महत्त्वपूर्ण जिम्मेवारी झापा इन्चार्ज पनि पाउनु भएको छ, तपाईँभन्दा अग्रज नेताहरू पनि झापामा नहुनु भएको त होइन, तर पनि यो जिम्मेवारी पाउनुमा तपाईँको खास त्यस्तो के थियो र पाउनुभयो?
यस्तो हो, अब पहिलो कुरा चाहिँ हाम्रो झापाको पार्टी नेतृत्व लामो समयदेखि एकैजना नै भइराख्नु भएको थियो इन्चार्जको रूपमा। अनि त्यस पछाडि उहाँको अल्टरनेटिभको रूपमा, विकल्पको रूपमा कसलाई लैजाने, कसरी जाने भन्ने कुरा चाहिँ पार्टीभित्र छलफल कुराकानी हुँदै जाँदाखेरि चाहिँ अलि नयाँ पुस्तालाई, जस्तो म अखिल क्रान्तिकारीको केन्द्रीय समितिको अध्यक्ष पनि भएर आएँ र म आफू केन्द्रीय समितिको अध्यक्ष भएको बेलामा पनि मैले विद्यार्थी क्षेत्रमा पनि राम्रै काम गरेको हुँ। त्यो दृष्टिकोणबाट म अलिकति बढी समन्वयकारी, सिनियरहरूलाई सम्मान गर्ने अनि त्यस पछाडि आफ्नो सहयोद्धाहरूप्रति सद्भावपूर्ण प्रकारले चाहिँ काम गर्ने भएको हिसाबले पनि हुनुपर्छ। मलाई चाहिँ पार्टीले अहिले पछिल्लो चरणमा चाहिँ नयाँ सङ्गठन, अहिलेको नयाँ चुनौती र यो अनुसारको चाहिँ परिणामको निम्ति सम्भवतः पार्टीले मलाई चाहिँ छनौट गर्यो। र त्यसको निम्ति पनि तपाईँले भने जस्तो त्यो यो मेरो लागि एउटा ठुलो चुनौती भए पनि सँगसँगै अवसर पनि हो भनेर बढी क्रियाशील भइरहेको छु। त्यसो हुँदाखेरि तपाईँसँग भेट्न पनि झन्डै 3 दिन लाग्यो,
3-4 दिनको प्रयासमा बल्ल बल्ल हाम्रो भेट पनि भयो होइन।
3-4 दिन भयो। हजुर हजुर हजुर।
यस्तो चुनौतीपूर्ण चाहिँ काम गर्नुभएको छ, एउटा अवसरलाई होइन त्यसलाई चाहिँ एउटा प्राप्त गरेर त्यसलाई भूमिका निर्वाह गर्दै हुनुहुन्छ। अब आगामी दिनमा झापाको नेकपा माओवादीको राजनीतिक स्तरलाई उठाउनका लागि चाहिँ यहाँका कार्यक्रमहरू चाहिँ के के छन्?
पहिलो कुरा चाहिँ हाम्रो पार्टी यति बेला झापामा गत निर्वाचनको तुलना गर्दाखेरि हामी 5औं स्थानमा छौँ। गत निर्वाचनमा प्राप्त भएको समानुपातिक मतको हिसाबले पनि, स्थानीय तहमा हाम्रो उपस्थितिको हिसाबले पनि, प्रदेशमा सङ्घमा हाम्रो उपस्थितिको दृष्टिकोणले पनि म यो कुरा बताइरहेको छु। र पहिलो कुरा चाहिँ आज देशको समग्र राजनीतिमा चाहिँ माओवादी तेस्रो शक्तिको रूपमा भयो, तर झापाको सापेक्षतामा चाहिँ हामी 2 स्टेप तल 5औं स्टेप गयौँ। त्यसो हुँदाखेरि सबभन्दा पहिलो कुरा भनेको चाहिँ माओवादी तितर बितर भएको माओवादी, विकेन्द्रित मनोविज्ञानमा भएको माओवादीलाई केन्द्रीकृत गर्ने र आफ्नो शक्तिलाई सुदृढ गरेर पार्टीलाई सबभन्दा पहिलो कुरा त प्रतिस्पर्धी अवस्थामा ल्याउने। अहिलेको तेस्रो तह जो छ कम्तीमा राष्ट्रिय स्तरको मा पुर्याउने, नभए पनि अझ प्रतिस्पर्धी 1-2 को प्रतिस्पर्धाको समय अवधिमा पुर्याउने। किनभने माओवादीको त्यस्तो विरासत पनि छ, माओवादीको त्यस्तो इतिहास पनि छ। गत पहिलो संविधान सभाको निर्वाचनमा झापाली जनताहरूले माओवादीलाई सबभन्दा ठुलो दलको रूपमा निर्वाचित गरेको हो, सबभन्दा धेरै माओवादीसँग आशा गरेको हो, अपेक्षा गरेको हो, भरोसा गरेको हो। त्यो अहिले पछिल्लो चरणमा जाँदाखेरि असाध्यै ठुलो निराशामा त्यो बदलियो। र हामीले सोचेको कुरा के छ भने झापा भनेको चाहिँ आर्थिक हिसाबले, सामाजिक हिसाबले, वैचारिक हिसाबले यो असाध्यै धेरै अग्रचेतनाको केन्द्र हो यो। र हामीले पार्टीमा त भनेका छौँ कि जनयुद्धको सुरुवात, पुँजीवादी जनवादी क्रान्तिको सुरुवात रोल्पा रुकुमले गर्यो, जहाँ धेरै चाहिँ गरिबी थियो, जहाँ धेरै समस्या थियो, जहाँ राज्यमा पहुँच पुगेको थिएन, त्यो ठाउँहरूले जनयुद्धको सुरुवात गर्यो। तर अब हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछाडि यो संविधानले पनि जुन समाजवादको परिकल्पना गरेको छ, त्यो समाजवादी क्रान्तिको निम्ति चाहिँ हामीलाई अग्रचेतना चाहिन्छ, आर्थिक हिसाबले सबल ठाउँ चाहिन्छ र सम्पूर्ण हिसाबले चाहिँ एउटा क्रान्तिकारी उर्वर हामीलाई जमिन चाहिन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि झापा चाहिँ हाम्रो लागि अनुकूल र एकदम सही ठाउँ हो हामीले समाजवादको लागि। त्यसो हुँदाखेरि झापाली जनताको बिचमा झापाको पार्टीलाई समाजवादी केन्द्र, समाजवादी एउटा चाहिँ आन्दोलनप्रति हामीले केन्द्रीकृत गरेर समग्र जनताको भावनाहरूलाई समेटेर लैजान सक्यौँ भने आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले र वैचारिक हिसाबले पनि यो उर्वर कुरालाई हामीले समेट्न सक्यौँ भने हामी यहाँको पार्टीलाई बलियो सुदृढ बनाउन सक्छौँ भन्ने सैद्धान्तिक बुझाइका साथ हामी चाहिँ यहाँ अहिले 14वटा पालिकाको हामीले अधिवेशन गऱ्यौँ, एउटा पालिकाको बाँकी छ। तमाम जबस मोर्चाहरूको हामीले चाहिँ सम्मेलनहरू, अधिवेशनहरू गर्दैछौँ, केही गरिसकेका छौँ, धेरै त गरिसकेका छौँ, केही गर्दैछौँ। हाम्रो कतिपय मोर्चाहरू छन् जो मोर्चाहरू हिजो हामीले चाहिँ मुक्ति मोर्चाको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति हामीले चाहिँ उठाएका थियौँ, जस्तो कोचिला राष्ट्रिय मुक्ति मोर्चा, झाँगड, समथाल, धिमाल, मेचे लगायतका मोर्चाहरू जो चाहिँ झापाको आदिवासीको रूपमा रहेका छन् र कतिपय पार्टीहरूले यसलाई भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गर्दै आएका छन्। तर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत चाहिँ उत्पीडित जाति, क्षेत्र, समुदाय वर्गका मानिसहरूलाई अधिकार दिएर समानुपातिक समावेशी प्रणालीमा हामीले त्यसमा समेटेका छौँ। सँगसँगै हामीले हिजो के भनेका थियौँ भने कोचिला, लिम्बुवान र किराँत लगायतका प्रदेशहरूको हामीले हिजो परिकल्पना गरेका थियौँ, त्यो प्रस्ताव गरेका थियौँ। यद्यपि हामी संविधान सभामा कमजोर भएको हुनाले त्यो हाम्रो कुराहरू पारित हुन सकेन, कार्यान्वयन हुन सकेन। अनि यहाँको प्रदेशको नामाङ्कनको विषयमा पनि हाम्रो चाहिँ पहिचानसहितको नामाङ्कनको पनि हाम्रो कुरा थियो, त्यो पनि हामी कमजोर भएकोले हुन सकेन। सँगसँगै कतिपय चाहिँ बाहुल्य भएका ठाउँहरूमा भाषिक अग्राधिकारको कुरा, सँगसँगै संविधानले चाहिँ भनेअनुसारको विशेष क्षेत्र, संरक्षित क्षेत्र लगायतका कतिपय चाहिँ बाहुल्य भएका ठाउँहरू अहिले पनि झापाको 4-5वटा गाउँपालिकाहरूमा चाहिँ राजवंशीहरूको बाहुल्यता छ, तर त्यहाँ उहाँहरूको भाषिक अग्राधिकार पनि छैन, सँगसँगै उहाँहरूको लागि चाहिँ विशेष र संरक्षित क्षेत्रको पनि व्यवस्था छैन। त्यो चाहिँ झापाको मात्रै होइन, जस्तो तपाईँ यही दमकको पश्चिमपट्टि धिमालहरूको ठुलो बाहुल्यता छ होइन, यही झापाको पूर्व उत्तरपट्टि चाहिँ मेचेहरूको त्यत्रो बाहुल्यता छ, समथालहरू आज चाहिँ एकदम चाहिँ त्यो लोपोन्मुख जातिको रूपमा त्यो चाहिँ रहिरहेको छ भन्दा यो समुदायहरूको अधिकारलाई स्थापित गर्नको निम्ति पनि हामीले मोर्चाहरूको पनि सम्मेलन गऱ्यौँ र त्यहाँ पनि हामी यी विषय र विचारहरूलाई हिजो क्रान्तिको समयमा हामीले जे कुराहरू उठान गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया पछाडि चाहिँ अब यो सबै कुराहरू सक्यो यस्तै रहेछ भन्ने प्रकारको होइन कि प्राप्त अधिकारलाई टेकेर कसरी अगाडि जाने भन्ने एउटा राजनीतिक चेतनाको रूपमा र अहिलेको संविधानको हाम्रो प्रावधान के हो, व्याख्या के हो, त्यसको मर्म के हो, भावना के हो र यसले कति अधिकार हामीलाई प्रत्यायोजन गर्यो र अरू बाँकी अधिकारको लागि कसरी जाने भन्ने कुराको एउटा चाहिँ जनचेतना प्रशिक्षण हामी चाहिँ चलाउँदैछौँ। त्यसो हुँदाखेरि
यहाँले भनिरहँदा अहिले यहाँहरूलाई आरोप पनि लाग्छ नि, वास्तवमा यो जातीय द्वन्द्व अथवा यो जातीय कुरा चाहिँ माओवादीले मात्रै निकाल्नु है, माओवादीका कारणले चाहिँ अहिले यो हिजोको चाहिँ 4 जात 36 वर्ण भनेको चाहिँ अहिले फुटमा भएको छ भन्ने कुरो यहाँहरूलाई आरोप लाग्छ, स्वीकार्नुहुन्छ?
होइन, त्यो गलत कुरा हो। किनभने हामीले हिजै भन्यौँ कि चार जात 36 वर्ण, आखिर त्यो त हाम्रो पहिचान हो नि। हामीले विविधताभित्रको एकता नै नेपाली चाहिँ नेपालको पहिचान हो भन्ने कुरा त हिजो नै हामीले स्वीकार गर्यौँ। त्यो कुरालाई माओवादीले कहिले पनि खण्डन गरेन। बरु के गर्यो भने राज्य सत्ताको उद्विकासको क्रममा चाहिँ विभिन्न जाति, क्षेत्र, समुदाय, वर्गका मानिसहरू राज्यबाट विमुख भए, योजनाबद्ध विमुख बनाइयो। योजनाबद्ध कतिपय चाहिँ मासिने भनेर, कतिपय चाहिँ प्रतिबन्ध लगाएर होइन राज्यमा उसको अधिकारबाट उसलाई वञ्चित गरियो, उसलाई हेला होचो गरियो, उसलाई थिचोमिचो गरियो, उसलाई चाहिँ भेदभाव गरियो, उसलाई अन्याय गरियो। हामीले भनेको के हो भने त्यो समुदायहरू मानवताको दृष्टिकोणले र उसले राज्यप्रतिको आफ्नो दायित्वको दृष्टिकोणले हेर्दाखेरि राज्यमा सबैको समान पहुँच र समान अधिकार हुनुपर्छ भन्ने कुरा हामीहरूले भनेको हो। त्यसो हुँदाखेरि भनौँ न, तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दै गर्दा हामीले चाहिँ धर्मनिरपेक्ष भन्दै गर्दाखेरि धेरै ठुलो हावा चलाइयो कि धर्मनिरपेक्ष भयो, हिन्दू राज्यलाई धर्मनिरपेक्ष बनाइयो भने यहाँ मारामार हुन्छ, काटाकाट हुन्छ, मान्छेले मान्छे मार्छ, मान्छेले मान्छेको मासु खान्छ, होइन, यहाँ रगतको खोलो बग्छ, त्यसको जिम्मा कसले लिने भनेर अतिवादीहरू बुरुक बुरुक उफ्रे। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको आज चाहिँ करिब 18-19 वर्ष भयो, संविधान जारी भएको 10 वर्ष भयो। म आज तपाईँ त्यो काहीँ एउटा त्यस्तो छनक छ जहाँ चाहिँ धर्मनिरपेक्ष घोषणा भएको हुनाले एउटा धर्म धार्मिक आस्था राख्ने व्यक्तिले अर्को धार्मिक आस्था राख्ने मान्छेको विरुद्धमा चाहिँ कुनै प्रकारको हिंसा भयो भनेर छिटपुट केही एकाध त्यो चाहिँ नियोजितदेखि बाहेक तपाईँ यो कुराले त धर्मनिरपेक्षता त मुलुकलाई त एकताबद्ध नै गरेको छ, एक ढिका नै गरेको छ, विविधताको एकता नै गरेको छ भन्दाखेरि अब जातिहरूलाई उचालो होइन। तपाईँ आज हेर्नु न, तपाईँ आज कस्तो छ भने मेचेहरू, थारूहरू, दलितहरू, अरूहरू सबै मानिसहरू आज 21औं शताब्दीको यो समयमा आज उनीहरू यति उन्मुक्त, स्वतन्त्र, अधिकार प्राप्त र न्याय भएको महसुस गरिरहेछन् कि हामीले मान्छेको दर्जा पायौँ। राज्यले मान्छेको दर्जा दिएको थिएन। राज्य भनेको के हो भने उसको संविधानमा अधिकार हुनु पर्यो।
त्यो दर्जा पाउनलाई उसको क्षमता पनि त हुनु पर्यो होला नि,
क्षमताको कुरा होइन। तपाईँ यस्तो गर्नु न, जस्तो मानौ एउटा ब्राह्मणको छोरो चाहिँ एकदम सिधा र होइन, एकदम सिधा छ अथवा भनौँ न चाहिँ इमान्दार छ, यो त्यो वा त्यो आदि इत्यादि गर्न सक्दैन भन्दा भनौँ मानौ न ऊ डिसेबल छ मानौ, उसलाई क्षमता नभएको आधारबाट चाहिँ राज्यले सम्बोधन नगर्ने त भन्दा यो चाहिँ कस्तो भने क्षमता छ वा छैनको कुरा होइन क्या। राष्ट्र हाम्रो टेरिटोरीभित्र जन्मेको हरेक मान्छेले राज्यलाई अभिभावकको रूपमा उसले ग्रहण गर्नु पर्यो, राज्यप्रतिको सर्टेन दायित्व उसले पुरा गर्नु पर्यो, राज्यले पनि उसलाई आफ्नो नागरिकको रूपमा आफ्नो दायित्व पुरा गर्नु पर्यो। हामीले त यो कुरा भनेको हो नि। अनि सेनामा, प्रहरीमा, ब्युरोक्रेसीमादेखि लिएर तमाम क्षेत्रहरूमा तपाईँले भने जस्तो योग्य र काबिल मान्छेहरू जानु पर्यो भनेको हो नि। जस्तै लोकसेवाले गरेको के त भन्दाखेरि त्यो त योग्य मान्छेहरू नै लिने भनेको हो होइन, अरू अरू विभिन्न हिसाबले भनेको पनि त्यही हो भन्दा यत्तिकै लैजानु पर्यो अयोग्य मान्छेहरू भनेको होइन। तर कस्तो भने आज हामीले के योग्यता चाहिँ खोज्नु हुँदैन भन्दा हिजो जसले अवसर पायो त्यो मान्छे त स्वाभाविक रूपले योग्य छ र बाठो छ, किन उसले धेरै चाहिँ एक्सपोजरहरू पाएको छ होइन, उसँग चाहिँ धेरै अनुभवहरू छ, त्यो कारणले ऊ योग्य हुन्छ। तर आजसम्म 50 वर्ष, 100 वर्ष, 200 वर्ष, 240 वर्ष अवसर नपाएर यो समाजले थिचोमिचो गरेको एउटा व्यक्ति वात्तै त्यो हिजोकै अवसर पाएको मान्छेको सोसरको क्षमतामा नआउन सक्छ नि। त्यसमा त तुलना हामीले के गर्नु भएन भने त्यो चाहिँ कहिल्यै अवसर नपाएको मान्छेले पनि सदा सर्वदा पुस्तौँदेखि अवसर पाएको मान्छे बराबरको हुनुपर्छ भनौँ भने त्यो पनि न्याय भएन होइन। त्यसले गर्दाखेरि अब कस्तो भने तपाईँ हेर्नु न, जस्तो बुवा आमाको कस्तो हुन्छ भने 4-5 जना छोराछोरीमध्ये एउटा डिसेबल भयो भने सबभन्दा धेरै बुवा आमाको माया कसलाई हुन्छ भन्नुहोस् त?
त्यो डिसेबललाई
त्यो डिसेबललाई हुन्छ नि त। राज्य भनेको त्यो हो नि, अभिभावक हो क्या। अभिभावकले माया सबभन्दा धेरै कसलाई गर्नुपर्दो रहेछ? जो कमजोर छ, जो अशक्त छ हैन, जो अयोग्य छ, अरू त योग्य छ, उसले आफ्नो ढङ्गले गरेर खाइहाल्छ, प्रतिस्पर्धा गर्छ, जीवन निर्वाह गर्छ, अरू अरू उपाय खोज त गर्छ। तर जो अयोग्य छ हैन, जो कमजोर छ, त्यसलाई चाहिँ अभिभावक चाहियो नि त। हामीले भनेको यो हो नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यही हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब माओवादीले यो कुरा उठाएकोले बेठी गरौँ भन्ने कुरा चाहिँ होइन।
ठिक छ। अब अघि यहाँले भन्नुभयो हामी अबको 84मा मिसन 84मा चाहिँ हामी सकेसम्म पहिले हुन्छ, नभए पनि दोस्रो तेस्रो शक्तिमा आउँछौँ भन्नुभयो। अब अहिले थुप्रै अन्य दलहरू पनि खुलेका छन् एकातिर होइन, अर्को भनेपछि त्यो सबैसँग प्रतिस्पर्धा गर्न पनि त यहाँहरूलाई चुनौती होला नि, त्यसका योजना के सार्वजनिक गर्न मिल्छ कि?
होइन, यस्तो छ, अब यो अब लोकतान्त्रिक प्रक्रियामा अब दल खोल्ने, चुन्ने चुनिने अधिकार हरेक नागरिकलाई छ होइन। त्यो दृष्टिकोणबाट अब नयाँ नयाँ दृष्टिकोणसहित आउने कुरा छँदैछ। यहाँ सबै कुरा हामी जनताको बिचमा लिएर जाने हो, आफ्नो आफ्नो विषय र विचार लिएर जाने हो, जनतालाई विश्वास दिलाउने हो, जनतासँग मलाई यस कारणले मत दिनुहोस्, म यसो गर्छु भनेर भन्ने हो। त्यस कुरामा माओवादी केन्द्र के चाहिँ स्पष्ट छ भने हामीले हिजो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर हामीले जसरी चाहिँ यो देशको विकास, समृद्धि, सुशासनको कुरा गरेका थियौँ, सामाजिक न्यायको कुरा गरेका थियौँ, त्यो कुरा आज द्रुत गतिले अगाडि बढ्न सकेन। र यो व्यवस्था चाहिँ हामीहरूले भनेको के हो भने काम गर्ने कालु मकै खाने भालु जस्तो भयो। यो व्यवस्था जसले ल्यायो, जसले योजना बनायो, ऊ ड्राइभिङ सिटमा नहुँदाखेरि यो चाहिँ यो आज यो प्रक्रिया चाहिँ अवरुद्ध जस्तो भइरहेछ, अलमलमा परिरहेछ भनेर हामीले त्यसो हुँदाखेरि कसरी पर्यो भन्ने कुरा आउँछ। हामीले के भनेको हो भने स्थिर सरकारको कुरा गरेको हो, राजनीतिक स्थायित्वको कुरा गरेको। त्यो भयो भन्दाखेरि भएन, राजनीतिक स्थायित्व भएन। यो 10 वर्षको समयमा हामीले देख्यौँ कि सुधारिएको संसदीय व्यवस्था भनेको संसदीय व्यवस्थाले सुधारिएको काम गर्न सकेन। हामीले संसदमा के भन्यौँ भने 2 वर्षसम्म कुनै सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने भन्ने भयो नि। तर 2 वर्ष पछाडि चाहिँ उस्तै पर्दाखेरि 3-4 चोटि एउटा चाहिँ आवधिक समय अवधिभित्रमा दुईटा निर्वाचनको बिचको समय अवधिमा 3-4 चोटि 3-4वटा सरकार फेरिने स्थिति भयो। अहिले पनि तपाईँ हेर्ने हो भने प्रदेशहरूका सरकारहरू पनि दर्जनौँ मन्त्रीहरू चेन्ज भइसके, सरकारहरू चेन्ज भइसके, केन्द्रको सरकार चेन्ज भयो, सारा कुरा भयो। त्यसो हुँदाखेरि हामीले भनेको राजनीतिक स्थायित्व र स्थिर सरकार भएन होइन। दर्जनौँ मुख्यमन्त्रीहरू, सयौँको सङ्ख्यामा मन्त्रीहरू, अनि चाहिँ माथि पनि त्यही प्रकारको वातावरण बन्ने भन्दाखेरि अब यो व्यवस्थाको हामीले रिभ्यू के गर्नु पर्यो भने हिजो हामीले जुन सुधारिएको संसदीय व्यवस्था भन्यौँ, स्थिर सरकारको कुरा गऱ्यौँ, त्यो हुन नसक्दाखेरि अब यो व्यवस्थामा हामीले अलिकति रिभ्यू गर्नु। त्यो भनेको हिजो माओवादीले संविधान जारी हुने बेलामा भनेको थियो कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपतिको व्यवस्थामा जानुपर्छ, जसले गर्दाखेरि के भनेको हो भने सरकार बनाउने र गिराउने खेल हुँदैन, राजनीतिक स्थायित्व हुन्छ, स्थिर सरकार हुन्छ। अनि त्यो स्थिर सरकार हुँदाखेरि के हुँदैन भने जस्तो चाहिँ विज्ञहरू मन्त्री बन्ने हुन्छ। विज्ञहरू, म अब कुनै एउटा मान्छे मन्त्री बन्यो, उसले के भन्छ भने काम जनताको अपेक्षा यस्तो छ कि बुलेट ट्रेनको गतिमा जनताको अपेक्षा छ, उसको काम चाहिँ एकदमै त्यो चाहिँ कछुवाको गतिमा छ, के अरे खरायोको कछुवा गतिमा छ होइन।
लोकल ट्रेन
अनि त्यसो हुँदाखेरि लोकल ट्रेनको बसको गतिमा छ भन्दा त्यो कुरा अन्तर्विरोधी भइरहेछ। त्यसो हुँदाखेरि हामीहरूले के भनेको हो भने विज्ञहरूलाई मन्त्री बनाउने, ताकि उसले क्याबिनेटमा गएर बसेको दिनदेखि आफ्नो विज्ञता अनुसारले काम परिणाम दिन सकोस्। अनि त्यसो हुँदाखेरि संसदले चाहिँ के गर्ने भन्नुहुन्छ, संसदले चाहिँ विधायकी अधिकार मात्रै प्रयोग गर्ने, कानुन बनाउने, कानुन संशोधन गर्ने, त्यसको कार्यान्वयनको लागि चाहिँ एउटा चाहिँ कार्यपालिकालाई खबरदारी गर्ने, न्यायपालिका सम्बन्धी नीति निर्माण गर्ने होइन, अथवा व्यवस्थापकीय काम गर्ने, विधायकी काम गर्ने, त्यसलाई त्यो बनाउने। सँगसँगै अर्को कुरा के गर्ने भन्दाखेरि अब हामीले भन्यौँ कि अहिले यो व्याप्त भ्रष्टाचार कसरी भयो, हामीले जनतालाई चाहिएको सुशासन छ, तर व्यापक भ्रष्टाचार छ। भ्रष्टाचार कहाँ छ भन्दा सबैतिर छ, यत्र तत्र सर्वत्र छ होइन। हामीले देखिसक्यौँ कि कयौँ मन्त्रीहरू त गएर टेबलमा बसेको दिनदेखि कहाँबाट पैसा आउँछ, कहाँबाट अर्को चुनावको तयारी गर्न सकिन्छ, कहाँबाट पार्टीको कोष बलियो बनाउन सकिन्छ, कहाँबाट आफ्नो कार्यकर्तालाई पोस्न सकिन्छ, हिजोको ऋण तिर्न सकिन्छ भनेर छटपटाएको देखियो। कतिपय मान्छेहरूको प्रमाण सार्वजनिक भयो, धेरै मान्छेहरूले लुकाउन सफल भए होइन। अब यहाँ चाहिँ देखिएकाहरू कारवाहीमा परे, नदेखिएकाहरू अब यो चाहिँ सफल भए भने जस्तो भयो। अब यहाँ मन्त्री आउने र जाने ठुलो कुरा छैन, तर हाम्रो प्रणाली के छ भने ऊ त्यहाँ मन्त्री त्यहाँ पुगिसके पछाडि किन यो काम गरिरहेछ भन्ने कुराको अध्ययन गर्दाखेरि चाहिँ हामीले के देख्छौँ भने हिजो चुनाव लडेको छ, चुनाव लड्दाखेरि त जनताको पनि कतिपय स्थिति कस्तो हुन्छ भने एजेन्डा मुद्दा भन्दा पनि चाहिँ अब यो चुनावको बेलामा विभिन्न के के गर्न सकिन्छ लिने भन्ने प्रकारको हुन्छ।
अलिअलि आर्थिक लिइहालौँ,
त्यो सबैको छैन है, फेरि अब पुरानो त धेरै उता गर्नु हुँदैन, पुरानै अवस्था त छैन, तर अहिले पनि मार्जिनलाइज कम्युनिटीहरूमा अहिले पनि त्यो समस्या छ। अनि फेरि दलहरूले पनि के गर्ने भने अब यो राजनीतिक विचार, राजनीतिक जागरण अनि सचेतना आदि इत्यादि भन्दा पनि चुपचाप बस्ने, देश बेच्ने, नदीनाला बेच्ने, राज्य दोहन गर्ने, अडेजीमा पैसा बोक्ने, पर घर पर हेड 5,000 10,000 गरेर यति घर बराबर यति मतदाता बराबर यति खर्च गर्ने र चुनाव जित्ने भनेर तयारी गरेका हुन्छन्। अनि निर्वाचनको लागि पनि म यति खर्च गर्छु र यसरी जित्छु भन्ने तयारी गरेको हुन्छ भन्दा चुनावमा ऋण खोजेर पनि 2 लाख, 2 करोड, 4 करोडसम्म, 5 करोडसम्म ओडामै पनि एउटा चुनाव जित्नको लागि पचासौँ लाख, पालिका जित्नको लागि करोडौँ, होइन, प्रदेश जित्नको लागि करोडौँ, सङ्घ जित्नको लागि करोडौँ ऋण पान खोजेर समेत काम गरेको हुन्छ। अनि संसद भएर मन्त्री भएर तिर्छु भनेको हुन्छ, अरू त आम्दानी के हुन्छ र, होइन? त्यसो हुँदाखेरि मन्त्री भएको दिनदेखि चाहिँ नेतालाई पनि म मन्त्री भएपछि तपाईँलाई यति बुझाउँछु अनि मैले पनि आफ्नो व्यवस्थापन गर्छु भनेर कमिटमेन्ट गरेको हुन्छ र गएको भोलिपल्टदेखि ऊ त्यहाँ बसेर त्यो कुरा म्यानेज गर्न छटपटाउँछ। सँगसँगै हिजोको तिरेर मात्रै हुँदैन, के गर्नु पऱ्यो, आगामी चुनाव पनि लड्नु पऱ्यो नि त। 84 आउन 82 भइसक्यो, 2 वर्ष बाँकी छ, यसो खर्च बर्च सुरु गर्नु पऱ्यो भन्दाखेरि अब के गर्छ त भन्दाखेरि त्यसको लागि पनि मान्छे चाहिँ अब भनौँ न सही तरिकाबाट हुँदैन।
कमाउनु पऱ्यो।
यी त्यो पछाडि भिजिट भिसादेखि लिएर अरू अनेकौँ प्रकारका काण्डहरू मचाउनु पर्ने, चाहिँ गिरिबन्धु टी स्टेट लगायतका ठुल्ठुला काण्डहरू मचाउनु पर्ने, देशका नदीनाला खोलाहरू बेच्नुपर्ने आदि इत्यादि प्रकारको जुन विकृति छ। अब यो कुरालाई सच्याउनुको लागि चाहिँ हाम्रो निर्वाचन प्रणालीलाई हामीले सुधार्नु पर्यो। निर्वाचन आयोगले संसद जित्नको लागि 25 लाख भनेको छ, कोही एकजना सांसदले 25 लाख खर्च गरेर चुनाव जित्छ, जितेको छ? हिसाब चाहिँ सबैले 22 लाख, 23 लाख, 25 लाख मुनि बुझाएका छन्। निर्वाचन आयोगमा तपाईँले गएर हेर्नुभयो भने सबैले त्यति क्या, तर त्यति खर्च चाहिँ उनीहरूले एउटा बुथमा गरेका छन्, होइन? अब चाहिँ सङ्घको प्रदेशको सांसद लड्नको लागि 15 लाख भनेर निर्वाचन आयोगले खर्च सीमा तोकेको छ। एउटा प्रदेशको सांसद जित्ने प्रदेशको सांसदले 15 लाख होइन क्या, 15 लाखमा अरू एउटा दुईटा शून्य थपेर काम गरेको छ, हेर्नुहोस्, होइन?
अब मैले अलिकति यहाँलाई रोकेँ। अघि यहाँले अब स्थायी सरकार भयो भने मात्रै यो देशको सम्पूर्ण समस्याको अन्त्य हुन्छ भनेर जुन भन्नुभयो, तर अहिलेको संविधान अन्तर्गत अब स्थायी सरकार बन्न त निकै चुनौती नै छ नि त। यो थ्रेसोल्डका कुरा भए, समानुपातिका कुरा भए, अब यहाँहरूले चाहिँ त्यसलाई कसरी ट्याकल गरेर त्यो संविधान संशोधनलाई पनि त यहाँहरूले हेर्नु पर्यो नि।
हो, हो, यस्तो छ। हामीले के भनेको भने संविधान संशोधन हामीले चाहिँ शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउनको लागि, अनि त्यस पछाडि गएर चाहिँ संसदलाई विधायकी अधिकार दिएर विज्ञ सम्मिलित मन्त्रीमण्डल बनाउनको निम्ति, होइन, लगायत सामाजिक न्याय, शान्ति प्रक्रियाका मुद्दाहरू लगायतका विषयहरूलाई टुङ्ग्याउनको लागि, सँगसँगै अब यो चाहिँ निर्वाचन प्रणालीलाई परिवर्तन गर्नको लागि संवैधानिक निकायहरू, खास गरी संवैधानिक निकायहरूमा अब चाहिँ अख्तियारदेखि लिएर त्यस पछाडि गएर चाहिँ अदालतदेखि लिएर न्यायालयदेखि लिएर त्यस पछाडि निर्वाचन आयोग लगायत तमाम क्षेत्रहरूमा चाहिँ मेरिटोक्रेसी, जस्तो कुनै राजनीतिक दलहरूबाट अपोइन्ट नभएको विधि बनाएर जाने गरी संविधान संशोधनको हामीले कुरा चाहिँ त्यो गरेको हो। तर अहिले दलहरूले के गर्नुभएको छ भने उहाँहरूले चाहिँ यो समानुपातिक समस्या भयो, होइन, समानुपातिक प्रणाली, राष्ट्रिय सभा लगायतका कुराहरूमा उहाँहरूको कुरा छ, सँगसँगै दुई दलीय प्रणालीमा जाने भन्ने कुरा छ। अब यसमा कस्तो छ भने दलीय प्रणाली कतिवटा रहने भन्ने कुरा चाहिँ त्यो कालान्तरमा पुग्दाखेरि देशको राजनीति कतापट्टि ध्रुवीकरण हुन्छ, होइन, बहुदलीय अभ्यासको आधारमा कसरी जान्छ भन्ने हिसाबमा हो। अब हिजो संविधान संशोधन गर्दा हामीले के भनेका थियौँ भने जस्तो बहुल प्रणालीमा होइन कि, होइन, बहुल समाज होइन कि हामीले चाहिँ एकल समाजको हामीले कुराकानी गरेका थियौँ। तर हिजो चाहिँ काङ्ग्रेस र एमाले नै असाध्यै धेरै ठुलो बहुल समाजको कुरा गर्यो। अनि बहुल समाज भनेर बहुविचारहरू, होइन, बहुदलहरू, बहु प्रतिस्पर्धाहरू, यी तमाम कुराहरूलाई हामीले स्वीकार गर्ने। अनि अहिले आएर चाहिँ फेरि के गर्ने त भन्दाखेरि सिन्डिकेट लगाउनको लागि, होइन, सत्तामा बसेर हाम्रो आफ्नो सत्ता चाहिँ खोसिएला कि, हाम्रो आफ्नो कुर्सी खोसिएला कि, मन्त्री हुन नपाइएला कि, प्रधानमन्त्री हुन नपाइएला कि भनेर चाहिँ अहिले के गर्ने भने दुई दलीय व्यवस्था गरेर दुईटा दल हुने, काङ्ग्रेस र एमाले हामी मिलिमिली खाने भनेर कतिपय फिल्महरूमा हुन्छ नि, दुई दलहरू अरू विभिन्न चाहिँ देश करप्सन गर्न, देश चाहिँ दोहन गर्नको लागि मिल्ने, तर बाहिर चाहिँ लडे जस्तो गर्ने प्रणाली ल्याउन भने जस्तो जो छ त्यो कुराको चाहिँ हामी बर्खिलापमा छौँ। तर संविधान संशोधनको विषयमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहितको विधिमा जानुपर्छ, निर्वाचन प्रणालीको सुधारमा जानुपर्छ भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ। त्यसो हुँदाखेरि हामीले देखेको कुरा के हो भने अहिले उहाँहरूले सत्ता पक्षले जुन बेसमा अथवा जुन 7 बुँदे सहमतिमा संविधान संशोधनको कुराहरू सहित जसरी ल्याउनु भयो, त्यो चाहिँ यो अहिलेको प्रणाली, अहिलेको यो चाहिँ व्यवस्था, यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत छ। हामीले भनेको यो चाहिँ उल्टो गति हो, यो पछाडि फर्काइ हो। यो चाहिँ हामीहरूले भनेको अब इतिहासको रथलाई पछाडि फर्काएर होइन, यसलाई अगाडि बढाउनुपर्छ। 10 वर्षमा संविधानको रिभ्यू गर्ने कुरा भनेको पछाडि फर्केर हुँदैन। अब उस्तै हुँदाखेरि उहाँहरूको अधोगतिले कता लैजान्छ भने अहिले समानुपातिक खारेज गर्ने, अहिले दुई दलीय व्यवस्थामा लैजाने, अहिले अरू तमाम कुराहरू गर्ने, अनि बिस्तारै बिस्तारै यो व्यवस्थालाई नै कमजोर बनाउँदै बनाउँदै फेरि पुरातनपन्थी धारमा लैजाने भने जस्तो जो छ त्यो चाहिँ उल्टो दिशा हो। हामी त्यतापट्टि छैनौँ। त्यसैले हामीले के भनेको भने 84मा जनताले जसलाई भए पनि बहुमत दिनुपर्छ। पहिलो कुरा चाहिँ यो परिवर्तनको संवाहक भएको हुनाले, जननी भएको हुनाले र यो चाहिँ परिवर्तनको परिकल्पनाकार र स्वप्नद्रष्टा माओवादी भएको हुनाले 84मा अब बिना अलमल माओवादीलाई दिनुपर्छ। हो, हाम्रा पनि कतिपय कमजोरी माओवादीको हिजो भयो, हामीले चाहिँ शक्ति भएको बेला पार्टी फुट विभाजन आदि इत्यादि कतिपय कमजोरीहरू भए। हाम्रो पार्टीको लिडरदेखि लिएर हामी सबैले हिजोका कमजोरीहरूलाई आत्मालोचना गरेका छौँ, त्यो गल्ती भयो भनेका छौँ र आगामी दिनमा हामी यो कुरालाई सच्याउँछौँ। देशको मूल समस्या भनेको भ्रष्टाचार हो। सुशासन हामीलाई चाहिएको छ। सुशासन बिना समग्र देशको विकास सम्भव छैन र त्यसको निम्ति माओवादीदेखि बाहेक अरू कोही आए पनि सुशासन प्रत्याभूति हुँदैन। तपाईँले आज यो चाहिँ माओवादीको नेतृत्वमा, प्रचण्डको नेतृत्वको 18-19 महिनाको सरकार र त्यस पछाडि बनेको काङ्ग्रेस एमालेको सरकारलाई तुलना गर्दाखेरि पनि हामीले त्यो देखिरहेका छौँ। सक्षम र योग्य चाहिँ कर्मठ यो चाहिँ कर्मचारीहरू, प्रशासकहरूलाई बाहिर हटाउने, चाहिँ विभिन्न लालछना लगाएर जेल हाल्ने अथवा चाहिँ विभिन्न हिसाबले गलत हत्याउने र आफूले भनेको मान्ने, गलत गर्ने, देशको ब्रह्मलुट गर्ने, देशको दोहन गर्ने मान्छेहरूलाई लिएर चलेको यो सरकार र माओवादी नेतृत्वमा हिजो एकपछि अर्को फाइल खोलेर सुशासनको प्रत्याभूति दिलाएको सरकारको बिचमा धेरै ठुलो फरक छ। त्यसैले हामीले जनतालाई भनेको कुरा के हो भने हिजोको रूपमा माओवादीलाई तपाईँहरूले नलिनुहोस्, हिजोको रूपमा माओवादी छैन, माओवादी रूपान्तरण भएर, माओवादी जनताप्रति वफादार भएर, मुलुकप्रति जिम्मेवार भएर आएको छ। त्यो आधारमा 84मा माओवादीलाई 2/3 दिनुहोस् बिना हिचकिचाहट। हामी काहीँ कतै जनताको चाहना, भावना र आवश्यकताको विरुद्धमा हामी जाँदैनौँ। यदि गयौँ भने माओवादी दोस्रो अर्को पटक जनताको बिचमा अनुहार देखाएर जाने ठाउँ हुँदैन। त्यसैले हामी त्यो कुरा बुझेको हुनाले जनतासँग हाम्रो कमिटमेन्ट के छ भने हामी पूर्ण वफादार भएर जनताको पक्षमा काम गर्छौँ र त्यसको निम्ति जनता नअल्मल्लिकन यो वा त्यो आधारमा काहीँ कतै भ्रमित नभइकन माओवादीलाई मत दिनुपर्छ भनेर हामी 84मा जाँदैछौँ।
अब अहिले देशका प्रमुख नेताहरू भनौँ न, शीर्ष नेताहरू, यो दल ऊ दल नभनौँ, सबै शीर्ष नेताहरूका कारण अहिले युवाहरूमा चाहिँ राजनीतिप्रति अलिक त्यति राम्रो छैन अथवा निराशा छाइरहेको छ। तपाईँ एउटा युवा हुनुहुन्छ, अब ती युवाहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ?
यस्तो छ, पहिलो कुरा चाहिँ जस्तो राजनीतिक दलहरूमा नै एउटा युवाहरूलाई अवसर दिनु पर्यो र म पनि त्यो आधारमा भनिरहेको छु। सायद अब म पार्टीमा थिइनँ, अरू थिइनँ भने म पनि अरू युवाहरू जस्तै बाहिर जान्थेँ। मेरो घर परिवारमा पनि धेरै मेरा भाइहरू, आफन्तहरू, नातागोताहरू अहिले पनि विदेशमै होइन चरम गर्मीमा काम गरिरहेछन्, जीविकोपार्जन त्यसरी नै भइरहेको छ। यो कुरालाई बदल्नको लागि राज्यले के गर्नु पर्यो भने युवाहरूलाई एउटा कुरा राजनीतिमा, अर्को कुरा प्रशासनिक क्षेत्रमा, अर्को कुरा उत्पादनमा, मेन कुरा भनेको चाहिँ युवाहरूलाई विभिन्न क्षेत्रमा अवसर दिनु पर्यो। यहाँ बसेर पनि जीवन निर्वाह हुन्छ, यहाँ बसेर पनि राम्रो आम्दानी गर्न सकिन्छ र यहाँ उत्पादित भएको चिजलाई हामी संसारभरि लैजान सक्छौँ भन्ने वातावरण बनाउनको लागि चाहिँ राज्यले उद्योग धन्दाहरू सञ्चालन गर्नु पर्यो, युवाहरूलाई लोन दिनु पर्यो, युवाहरूलाई विभिन्न अन एन्ड लोनका प्रोग्रामहरू अहिले नयाँ आउँदै गरेकोलाई त्यसरी सञ्चालन गर्नु पर्यो, सर्टिफिकेट धितो राखेरको जो कुरा छ त्यसलाई व्यवहारिक रूपमा लैजानु पर्यो होइन। यो चाहिँ विभिन्न प्रकारको यो चाहिँ युवाहरूलाई उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। त्यसमा पनि मूल कुरा भनेको चाहिँ करिब 65% कृषिमा हामी आधारित भएको हुनाले हामीलाई दक्षिण र उत्तरपट्टि यत्रो ठुलो चाहिँ जनशक्ति छ। सँगसँगै खाडी राष्ट्रहरूमा आज त यो विभिन्न चाहिँ यातायातका साधनहरूको कारणले पनि हामीलाई चाहिँ यहाँ उत्पादित भएको हरेक वस्तुहरू हामीले बाहिर लैजान सक्छौँ। कृषि क्षेत्रलाई मात्रै हामीले चाहिँ व्यवस्थित गर्दाखेरि पनि हामी संसारभरि धेरै चिजहरू निर्यात गर्न सक्छौँ। अहिलेको जुन 70 करिब 80-90% जो आयातित स्थिति छ होइन, जो चाहिँ इनपुट भइरहेको छ र बाहिर हाम्रो चाहिँ बाह्य व्यापारमा हाम्रो जुन घाटा भइरहेको छ त्यसलाई व्यवस्थित गर्नको लागि कृषि क्षेत्रलाई, हाम्रो चाहिँ धार्मिक पर्यटनको क्षेत्रलाई होइन, विभिन्न चाहिँ वन जङ्गल जडीबुटीका क्षेत्रहरूलाई, हस्पिटालिटीलाई हामीले परिचालन गर्ने हो भने, त्यसलाई व्यवस्थापन गर्ने हो भने यो देश नै बनाउनको लागि गाह्रो छैन। त्यसो हुँदाखेरि युवाहरूलाई चाहिँ चौतर्फी अवसर, प्रोत्साहन र युवाहरूलाई राज्यले राष्ट्र निर्माणमा समेट्ने एउटा प्लानिङ बनाउनु पर्यो। किनभने तपाईँ अहिले हेर्नुहुन्छ भने नेपालको टोटल जनसङ्ख्याको 42.5% चाहिँ युवाहरूको जनसङ्ख्या छ। यस्तो चाहिँ इतिहासमा हरेक देशहरूलाई एकदम दुर्लभ ढङ्गले अवसर प्राप्त हुन्छ। त्यो अवसर आज हामीलाई प्राप्त छ। युवाहरूको जनसङ्ख्या बढी हुनु भनेको चाहिँ यो देश यस बेला युवामय छ भनेको हो क्या। तर अबको 20 वर्ष पछाडि भन्नुहुन्छ भने हाम्रो देश चाहिँ वृद्धहरूको सङ्ख्या बढी हुन्छ। यही जनशक्ति 42.5 नै 20 वर्ष पछाडि जाँदाखेरि 60 वर्ष वरिपरिको उमेर समूह, 55-50 वर्षको उमेर समूहमा पुग्छ। भन्दा आज हामीसँग जुन हामीलाई युवाहरूको सङ्ख्या, हामीलाई चाहिँ जनसङ्ख्या हामीलाई जुन उपलब्ध छ, यो हाम्रो लागि अवसर हो। र राज्यले के गर्नु पर्यो भने यो 42.5% युवाहरूलाई चाहिँ यही देशमा काम गर्न लगाएर यो 10 वर्षमा, यो 20 वर्षमा हामीले मुलुक जति बनाउँछौँ त्यो नै नेपालको भविष्य हो। त्यसैले हामीले जोड गरेको कुरा पनि के हो भने त्यो युवाहरूलाई बढी फोकस गर्नु पर्यो। राज्यले त्यहाँ चाहिँ योजना बनाउनु पर्यो। अब निराशा त कस्तो छ भने तपाईँ हेर्नु न, तपाईँ चाहिँ लाइसेन्स बनाउन गयो, तपाईँ त्यहाँ कुनै विधि पद्धति छैन। तपाईँले अतिरिक्त काहीँ कतैबाट तपाईँले अलिकति नछिराइकन, पैसा नदिकन एउटा लाइसेन्स बन्दैन। पहिलो कुरा त युवा त्यहाँ निराश हुन्छ। दोस्रो कुरा तपाईँ पासपोर्ट बनाउन गयो, त्यहाँको स्थिति त्यस्तै छ। त्यहाँबाट तपाईँ चाहिँ काहीँ कतै बाहिर जानको लागि भनेर चाहिँ राम्रो देश वा काहीँ ठिकैको देशमा पासपोर्ट पेस गर्न गयो, दलालले मान्छे डुबाएर
बेघर बनाइदिएछ,
बेघर बनाएको छ। यस्तो हालत छ नि तपाईँ होइन, प्रहरीलाई कानुन छैन, अधिकार छैन। अदालतमा गयो, ज्यान मारेको मुद्दा त 20 वर्षमा फैसला भइरहेको छैन।
प्रमाण पनि हुँदैन यो त फेरि।
अनि अब यो कुराहरूमा यति धेरै मान्छे पीडित छ नि, म यहीँ पनि दमक वरिपरि पनि झापामा पनि यति धेरै मान्छेहरू प्रताडित छ कि दलालहरूको कारणले गर्दाखेरि मान्छे त्यहाँ निराश छ। कानुनमा गयो, कानुनसँग प्रहरीसँग कानुन छैन, अधिकार छैन, अदालतमा गयो भनेको बेला न्याय हुँदैन। अनि त्यो हुँदाखेरि मान्छे यति धेरै निराश छ नि। हेर्नु त निराशाको जग कहाँ छ। अनि तपाईँ हेर्नु न, छोराछोरी भयो, विवाह गर्यो, छोराछोरी भयो, प्रधानमन्त्रीले नै 30 वर्षमा 3टा छोराछोरी भन्नुभएको छ। छोराछोरी जन्मायो, त्यस पछाडि गएर चाहिँ स्कुलमा पढाउन गयो, अनि कति छ फी भनेर भन्यो भने होइन, उसको आय स्रोतभन्दा बढी विद्यालयको फी छ। एक कक्षा पढ्ने विद्यार्थीको अथवा एलकेजी युकेजीदेखि लिएर तपाईँ माथि उस्तै पर्दाखेरि कुनै पनि एउटा मान्छे 40 वर्ष कटेसी रमाउला भन्ने छ नि, त्यो त्यसै होइन क्या। 20 वर्षमा एउटा बिहे गरेको युवा चाहिँ आफ्नो छोराछोरीले 12 पास नगरुन्जेलसम्मको लागि ऊ विदेश बसेर छोराछोरी पढाउनु पर्ने त्यो प्रकारको स्थिति छ क्या। तपाईँ कृषि गरौँ, अब हाम्रो त बाबुबाजेदेखि नै पुस्तौँदेखिको हाम्रो पेसा कृषि हो होइन। अहिले पनि बुवाको हलो त्यसै छ, हलो जुवा त्यसै छ। अहिले आधुनिकता आयो, गाउँमा ट्र्याक्टर छ र त्यसले जोत्ने हो, गाई गोरु किन पाल्ने, गोरु चाहिँ किन पाल्ने भन्नेतिर गयो, नत्र भने त्यतिकै छ नि।
हलो जुवा त्यत्तिकै छ।
अब भनौँ आधुनिकता थिएन, यो चाहिँ मेकानिजम, यो चाहिँ सारा टेक्नोलोजीको विकास भएको थिएन भने मैले अहिले बुवालाई पालो दिनु पर्थ्यो नि त होइन, अनि मेरो छोराछोरीले मलाई पालो दिनु पर्थ्यो नि त।
एकदम एकदम
तर मेरो बुवा आमाले मलाई के भन्नुभयो भने कृषि पेसामा भविष्य छैन, किन त्यत्रो दुःख गर्नुभयो, 24 घन्टामा 12 घन्टा मिनिमम काम गर्नुपर्छ, तपाईँ पनि किसानकै छोरा होइन, 15 घन्टा त मिनिमम काम गर्नुपर्छ क्या।
तपाईँ हामी सबै एउटै त हो।
तर त्यति घन्टा काम गर्दाखेरि पनि हाम्रो बुवा आमाको जीवनमा कहिले खुसी आएन। छोराछोरीलाई पाल्दा पाल्दै यसो चाहिँ दुई छाक खाँदा खाँदै एक आङ लाउँदा लाउँदै नै भयो। त्यो उहाँहरूको दुःख सम्झेर उहाँहरूले के भन्नुहुन्छ भने अब तिमीहरू कृषितिर नलाग है, यो दुःख मात्रै कमिँदैन भनेको हाम्रो पुस्ता पनि, हाम्रो चाहिँ पुस्ता पनि त्यो कृषि पेसासँग चाहिँ आकर्षित भएन। बाले पेन्सन पाउनु भएन, कृषि पेसामा खुसी हुनु भएन होइन, त्यसले जीविकोपार्जन भयो तर खुसी दिएन। भन्दाखेरि अब अहिले हामीले के गर्नु पर्यो भने अझ हाम्रो छोराछोरी त तपाईँ त अब हाम्रो छोराछोरी त अब हिजोको जस्तो तपाईँ हामीले त बरु हलो जोत्यौँ, आली लगायौँ, बिउ काट्यौँ, हाम्रो छोराछोरी अब जानेवाला छैन। अब तिनीहरूलाई कसरी लाने हेर्नुहोस्, हाम्रो छोराछोरी भोलि खेती किसानमा गएन भने हामी कसरी बाँच्ने होला भन्नु त, के खाने होला भनौँ न, यस्तो समस्या पैदा भइसक्यो क्या।
तपाईँले भनिरहनु, सरकारले कृषि भन्छ, यहाँले पनि कृषि नै हो हाम्रो विकल्प भनेर भनिरहेका छौँ। तर अहिले युवा पुस्ता चाहिँ गोबर सोह्रो भने सोर्नै जान्दैन, धान घाँसै काट्न जान्दैन भने त्यस्ता युवालाई अब कृषिमा कसरी आकर्षित गर्न सकिन्छ?
हो, म यही कुरा तपाईँलाई भनेको एकदमै म छोड्न भन्छु।
एकदम छोटोमा छोटोमा।
जस्तो कस्तो छ भने अहिले कतिपय युवाहरू चाहिँ म के राम्रो पाउँछु भने बाहिर गएर सिकेर बुझेर आएर कृषिमा आधुनिक कृषि गरिराखेको पनि मैले पाइरहेको छु।
पशुपालन गरेको पनि मैले पाइरहेको छु होइन। खेतीपातीदेखि लिएर अरू विभिन्न क्षेत्रमा पनि घर घरमा चाहिँ तरकारी पुर्याउने अनलाइन चाहिँ डिजिटल प्लेटफर्मको कामहरू लगायतका तमाम गरेको देखिरहेको छु, नगर्दै नगरेको चाहिँ होइन। तर अहिले हामीले गर्ने के हो भने राज्यले चाहिँ कृषि पेसालाई दुईटा तिनवटा काम गर्नु पर्यो। एउटा कुरा कृषिमा लगानी अथाह गर्नु पर्यो होइन, 65%मा कृषि पेसामा पनि राम्रो जीवन हुन्छ, राम्रो कमिन्छ जीवन, भनौँ न कृषि पेसामा लागेर पनि नराम्रो हुँदैन, जीविकोपार्जन मात्रै हुँदैन, कमिन्छ पनि भन्ने कुराको एसुरेन्स गराउनु पर्यो। त्यसको लागि उन्नत बिउ, त्यस पछाडि मल होइन, सिँचाइ, अनि त्यति मात्रै होइन, त्यो उत्पादित भएको वस्तुको बजारीकरण गरिदिनु पर्यो नि त। मूल कुरा चाहिँ उत्पादित भएको वस्तु किनिदिनु पर्यो राज्यले, राज्यले किनेर साउदी अरब लगेर बेचिदिनु पर्यो, राज्यले किनेर कतार लगेर बेचिदिनु पर्यो, राज्यले किनेर चाहिँ दुबई लगेर बेचिदिनु पर्यो, राज्यले लगेर चाहिँ यत्रो जनसङ्ख्या भएको होइन इन्डियामा लगेर बेच्ने वातावरण बनाउनु पर्यो। हाम्रो चाहिँ यहाँ भएको अर्ग्यानिक उत्पादनहरूलाई संसारभरि जाने बनाउनु पर्यो। तर दुर्भाग्य के भइरहेछ, यहाँ भएको उत्पादन यहीँ बजारीकरण छैन, इन्डियाबाट सबै चिज आइरहेछ, अरूतिरबाट सबै चिज आइरहेछ। यहीँ हाम्रोमा खान मिल्ने धनियाँदेखि लिएर अरू तमाम कुराहरू पनि आज बाहिरबाट आयातित भइरहेको छ। त्यसको ट्याक्स बढाएर यहीँ उत्पादन भएको चिजलाई सबै देशभरि लैजाने वातावरण, बजारीकरणको वातावरण राज्यले बनाइदिनु पर्यो नि। त्यो गर्न सक्यो भने सम्भव हुन्छ, त्यो गर्ने कुरामा जोड गर्नुपर्छ। त्यसैले कृषि क्षेत्रलाई अनि धार्मिक पर्यटनलाई अरू तमाम क्षेत्रहरूमा हाम्रो सम्भावना अथाह सम्भावना छ, त्यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ। अब राज्यले यो गर्न नसक्दाखेरि चाहिँ युवाहरूमा चरम निराशा बढिरहेको छ। त्यसैले निराशाको ग्राफ चाहिँ एउटा मात्रै एङ्गलबाट छैन, सँगसँगै राजनीतिक नेता गरो अनि नेता भएर भोलि चाहिँ मानव मै पनि नेता भएर भोलि नेता भएर ठाउँमा पुगेर राज्यको ठाउँमा पुगेर जनताको लागि काम गर्छ भनौँ, सबै आफ्नो वरिपरिको लागि आसेपासेको लागि चाहिँ पैसा कमाउने कसरी, अरू के के कसरी गर्ने, ठेक्कापट्टा आदि इत्यादि, दुई नम्बरी काम कसरी, टेबल मुनि कसरी भन्नेतिर लागेपछि राजनीतिक निराशा त त्यहाँ बढ्छ नि।
नेतै हो नि अहिले पनि।
त्यसले गर्दाखेरि राजनीतिक नेतृत्व भनेको चाहिँ राज्य सञ्चालन गर्ने भएको हुनाले अरूतिरको निराशा भन्दा धेरै गुणा बढी चाहिँ हानि राजनीतिक चाहिँ नेतृत्वमा भएको राजनीतिक कर्मीहरूले गरेको कामको कारणले निराशा बढ्छ पहिले सबभन्दा धेरै। त्यसैले राजनीतिलाई प्युरिफाई गर्नको लागि, राजनीतिलाई व्यवस्थित गर्नको लागि, राजनीतिक आशा जगाउनको लागि चाहिँ एउटा व्यवस्थित र सक्षम लिडरसिप चाहिन्छ। त्यसैले युवाहरूसँग मेरो कुरा के छ भने अब हामीले जुन नेताहरूलाई आज यो वा त्यो, यो मिलेन त्यो मिलेन भनिरहेका छौँ होइन, अब हामी चाहिँ कतिपय हाम्रै सिनियर नेताहरूसँग पनि हाम्रो धेरै गुनासो छैन। जस्तो मेरो बुवासँग मेरो गुनासो छैन नि त, बुवाले पैसा कमाइदिनु भएन, बुवाले मैले भने जस्तो वातावरण बनाइदिनु भनेर बुवासँग गुनासो छैन, यत्तिको बनाइदिनु धन्यवाद छ। त्यस्तै राजनीतिक नेताहरूलाई पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जानेर नजानेर ठिक बेठिक सारा काम गरेर यहाँसम्म ल्याइदिनु उहाँहरूलाई धन्यवाद छ, उहाँहरूलाई धन्यवाद छ।
हामीले यो बोल्ने अवसर यहाँसम्म त नेताहरूले ल्याइदिया हो नि त,
तर अब चाहिँ कस्तो भने अब योदेखि पछाडिको भविष्य कस्तो बनाउने भन्ने कुरा त त्यो हामी युवाहरूको भविष्य हो नि, होइन? उहाँहरू त आउट गोइङ हो, हामी चाहिँ इन्कमिङ हो भन्दाखेरि अबको हाम्रो भविष्य चाहिँ हामीले आफै बनाउनु पऱ्यो नि त।
इन्कमिङ भनौँ।
युवाहरूको भविष्य त युवाहरूले आफै बनाउनु पऱ्यो नि त। भन्दा आफ्नो भविष्य आफै बनाउने हो भने युवाहरूले यो राजनीतिमा भाग लिनु पऱ्यो नि त। अनि उहाँहरूले ठिक गर्नु भएन, बेठिक गर्नुभयो, उहाँहरू असक्षम हुनुभयो भन्ने लाग्यो भने त अब उहाँहरू असक्षम हो भने हामी सक्षम हो भने त हामी सक्षमहरू अगाडि बढ्नु पऱ्यो नि त। तर के भने उहाँहरू पनि असक्षम अनि हामी चाहिँ सक्षम तर भाग नलिने भन्ने भने एउटा भनाइ छ कि अयोग्यहरूबाट शासित हुन तयार हुनु पनि अर्को अयोग्यता हो भने जस्तै हामीहरूलाई अयोग्य भन्छौँ भने त्योबाट शासित हुन हामी तयार छैनौँ भने हामी योग्यहरू अगाडि बढ्नु पऱ्यो नि त। तर भन्ने तर हामी अगाडि नबढ्ने हो भने चाहिँ त्यो पनि अर्को अयोग्यता हो भने जस्तो युवाहरू चाहिँ अब राजनीतिक इन्टरभेन्सनको पनि एउटा समय अवधि भयो, त्यसको निम्ति पनि अब ओडामा युवाले जित्नु पर्यो, ओडाको पाँचै ओडामा युवा आउनु पर्यो, पालिकामा युवा आउनु पर्यो, अरूतिर युवा आउनु पर्यो र युवाहरू पनि परिपक्व ढङ्गबाट राम्रो अध्ययन गरेर राम्रो चाहिँ हाम्रो आफ्नो चाहिँ मौलिकता अनुसारको चाहिँ राजनीतिकदेखि लिएर प्रशासनिकदेखि लिएर आर्थिकदेखि लिएर सामाजिक सांस्कृतिक रूपान्तरणको एउटा खाकासहित युवाहरूले हातेमालो गर्नु पर्यो। यो नै देशको लागि सबभन्दा उत्तम हुन्छ र युवाहरूको लागि पनि यो हितकर छ।
ल, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई मनैदेखि यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही छ भने एकदम छोटोमा।
होइन, त्यस्तो खास केही छैन। अब यो हामी राजनीतिक फिल्डमा नै छौँ होइन, त्यसो हुँदाखेरि राजनीतिक क्षेत्रमा युवाहरूलाई चाहिँ अवसर दिने कुरा, युवाहरूका कुरा सुन्ने कुरा, अनि त्यस पछाडि अन्तर्क्रिया गर्ने कुरा, देशको राजनीतिको बारेमा अरू तमाम क्षेत्रको बारेमा छलफल अन्तर्क्रिया गर्ने कुरा अब हाम्रो मोफसल नै भए पनि अब अलि चाहिँ प्रतिस्पर्धात्मक दृष्टिकोणले पनि अब हिमशिखर टेलिभिजन छ होइन, यो हिमशिखर टेलिभिजनले राम्रो प्रयत्न गरिरहेको छ।
धेरै पछाडि म यो स्टुडियोमा आउने मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ र इन्टायर हिमशिखर टेलिभिजन परिवारलाई मेरो धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो। यहाँ म लगायत सम्पूर्ण टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, thank you.
यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।